हामी यति बेला ललितपुर क्षेत्र नम्बर 2 मा छौँ। यति बेला देशैभरि चुनावी माहौल तातिरहेको छन्। यसैबीच ललितपुर क्षेत्र नम्बर 2 का मतदातासँग कुराकानी गर्दैछौँ। नमस्कार, यहाँ हार्दिक स्वागत गरेँ।
नमस्ते, मेरो नाम चाहिँ विशाल, म चाहिँ यहाँको मतदाता।
के छ ललितपुर क्षेत्र नम्बर 2 मा चुनावी माहौल कस्तो छ अहिले?
चुनावी माहौल अब चुनावको टाइममा एकदम राम्रो छ। सबैजना आफ्नो पार्टीको लागि सपोर्ट गर्दैछन्, तर योपालि हामी सबै जेनजीको सपोर्ट चाहिँ।
तपाईँ त जेनजी हुनुहुन्छ।
हजुर।
के भन्दैछन् तपाईँका चाहिँ बुवा दाजुभाइ यहाँका छिमेकीहरू यसपालि कसले जिताउने भन्ने कुरा
मैले आफू लगायत मेरो क्षेत्रको सबै मेरो बुवा आमादेखि लिएर सबैलाई सम्झाइसकेको छु घन्टीमा भोट हाल्नुपर्छ। किन भन्दाखेरि अब जति जोगी आए पनि कानै चिर्या भने जस्तै यो बुढोहरू जति आए पनि त्यस्तै हो, पुरानोहरू जति आए पनि त्यस्तै हो, केही हुनेवाला छैन देशमा। अस्तिको पालिको आन्दोलनमा हामी गएको, पिसफुल आन्दोलन गर्न गएको, गोली हानेर हामीले साइलेन्स गर्न खोज्यो। त्यही भएर अब चुनाव हुँदैछ। अब यो चुनावमा चाहिँ हामी साइलेन्ट हुन मिल्दैन, हामीले हल्ला मचाउनु पर्छ, जे गर्नु छ गर्नुपर्छ। तर हाम्रो उम्मेदवारहरू को छ त? बालेन, रवि, यिनीहरूलाई जिताउनै पर्छ, जसरी नै जिताउनु पर्छ। Anyhow, if you want development in our country, every Gen Z should vote in. यदि देशको जनताहरूलाई विकास चाहिन्छ भने सबले घन्टीमा भोट हालेर राम्रो चाहन्छन्। यदि अब त्यस्तै भेडापारा हो भने जनताहरूले सबले अब एकअर्का त्यही नेता आफ्नो चिनी मान्छेहरूलाई दिन्छन्, फेरि देश बिगार्छन्। यदि अब सबैले देश विकास चाहियो भने घन्टीमा भोट हालेर देश विकास हुन्छ। यदि अब हाल्दैनन्, आफ्नै मान्छेलाई सपोर्ट गर्छन् भने चाहिँ देश विकास हुँदै हुँदैन।